दृष्टि मिडिया नेटवर्क प्रालिद्धारा सञ्चालित अनलाइन पत्रिका हरपल नेपाल डटकमले आयोजना गरेको जन्म उत्सव एवं आउँदै गरेको नयाँ वर्ष 2074 सालको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सबै आगन्तुक महानुभाव अनि हाम्रा सम्पूर्ण पाठक, लेखक र शुभचिन्तक वर्गमा हाम्रो न्यानो माया, स्नेह र नयाँ सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज हरपल नेपालका सहकर्मी मित्र, हजारौँ दर्शक, श्रोता र पाठकले मन पराएका व्यक्तित्व आयुष न्यौपानेज्यूको 20औं जन्म उत्सव रहेको छ। यस अवसरमा आयोजना गरिएको यो विशेष कार्यक्रममा हाम्रो पत्रिकाका सम्पादकज्यूलाई अगाडि सिट आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यो जन्म उत्सवको कार्यक्रमलाई स्वीकार गरी आसन ग्रहण गरिदिन सहकर्मी आयुष न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब आयुषजीलाई फुलमाला र टीकाले जन्म उत्सवको स्वागत गर्नका लागि हाम्रा सम्पादक लोकराज जोशीलाई आग्रह गर्दछौँ। उहाँलाई हरपल नेपालका सहकर्मीहरू गोबिन्द योगी, आकाश न्यौपाने, आकाश केसि, पुष्कर न्यौपाने र वृद्ध आमा नामसराले पनि अगाडि गएर सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। अन्य साथीहरूलाई क्यामेराको पछाडि रहेर ताली र शब्दबाट जन्मोत्सवको शुभकामना आदान प्रदान गर्नका लागि अनुरोध गर्दछौँ।
Happy birthday to you, Ayush. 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 Happy birthday.
सबैलाई लगाइदिउँ आयुषजीलाई जन्मदिनको शुभकामना दिउँ। Happy birthday to you, Ayush. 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 Happy birthday to you, Ayush.
Happy birthday to you, Ayush.
टीका थोरै लगाइदिनुहुन्छ। छिटो छिटो। Happy birthday to you, Ayush. Happy birthday to you, Ayush. Happy birthday to you, Ayush. खाऊ, खाऊ, खाऊ।
Happy birthday to you, Ayush. Happy
birthday to you, Ayush. Happy birthday to you, Ayush. Happy birthday.
20औं वसन्त पार गरी 21औं वर्ष लागेको अवसर छ।
अलि जोरसँग भन।
आयोजित यस कार्यक्रममा होइन हार्दिक मङ्गलमय शुभकामना साथै नयाँ वर्ष 2074को मङ्गलमय शुभकामना।
हार्दिक धन्यवाद। आयो, आकाशजी।
जन्मदिनको शुभकामना है।
ल अब गोविन्दजीले है।
लगाइदिनु।
ल ल म लगाएँ।
खबर।
के हो यार,
त्यसै
बिग्रिन्छ क्या, सबैले कहाँ गर्ने हो त।
गरी हामी सबैको तर्फबाट पुनः आयुषजीलाई आगामी वर्षहरू पनि सुखद बितुन् भन्दै शुभकामना व्यक्त गर्दछौँ। र अब आयुषजीलाई छोटो शब्दमा मनमा लागेका कुरा राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
भन अनुभूति, आफूलाई मन लागेको कुरा केही छ भने।
आफ्नो कुराहरू।
आज हरपल नेपाल डटकममा आफ्नो जन्मोत्सव र नववर्ष 2074 सालको शुभकामना आदान प्रदान गर्न पाउँदा, सम्पूर्ण हरपल नेपाल टिमका सहकर्मीहरूसँग आफ्नो जन्मदिन मनाउन पाउँदा धेरै नै खुसी भएको अनुभूति छ यति बेला।
धन्यवाद आयुषजीलाई। त्यसै गरी हाम्रो पत्रिकाको टिमको सम्पूर्ण टिमको तर्फबाट शुभकामना प्रदान गर्नका लागि सम्पादकज्यूलाई आफ्ना कुराहरू भनिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त हाम्रो यस कार्यक्रममा तपाईँहरू जतिले पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ, तपाईँहरू सबैलाई म हाम्रो संस्थाको तर्फबाट, हाम्रो मिडियाको तर्फबाट, समग्र साथीहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथीहरू, जन्म उत्सव अथवा जन्मदिन यस्तो विशेष दिन हो, हरेक व्यक्तिको लागि त्यो दिन अत्यन्त विशेष दिन हुनुपर्दछ। विशेष दिन यस अर्थमा हुनुपर्दछ, हामीले हिजो गरिरहेका कामहरू, हिजोका हाम्रा आचरणहरू, हिजोका हाम्रा जीवनशैलीहरू र भोलिका जीवनशैलीमा के कति फरक हुन सक्दछन् त, त्यस अर्थमा नयाँ हुनुपर्दछ। हिजो हामीले जीवनमा जानी नजानी के कति गल्ती गऱ्यौँ त, त्यसको समीक्षा हुनुपर्दछ र आगामी दिनमा हामीले ती गल्तीहरू नदोहोरिने गरेर जीवनलाई सहज बाटोमा कसरी डोर्याउन सकिन्छ, जीवनमा कसरी चाहिँ सफलता चुम्न सकिन्छ, जीवनमा कसरी चाहिँ आफ्नो उद्देश्य र एमलाई चाहिँ समात्न सकिन्छ, त्यो यात्रामा लाग्नु पर्दछ। त्यो प्रण गर्ने दिन हो जन्मदिन। तसर्थ आयुषजीको जन्मदिन हामीले यो हाम्रो हरपल नेपाल डटकमको ब्यानरमा मनाउन पाएका छौँ। यतिखेर मलाई ज्यादै खुसी लागेको छ र समग्र हाम्रो टिमलाई पनि ज्यादै खुसी लागेको छ। यसले नयाँ ऊर्जा, नयाँ जोस, जाँगर हामीमा चाहिँ थपेको छ। हामी अत्यन्त हर्षित छौँ यतिखेर। यस अवसरमा आयुषजीलाई म हाम्रो संस्थाको तर्फबाट र समग्र यहाँ जति उपस्थित हुनुहुन्छ सबैको तर्फबाट फेरि एकपटक जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँका पाइलाहरू, तपाईँका कदमहरू सफल हुन्। नयाँ वर्ष पनि आउँदैछ, नयाँ वर्ष सँगसँगै पनि तपाईँका जीवनका उद्देश्यहरू सफलतातिर मोडिउन्, सफलतातिर डोरिउन्, होइन? यो हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ र हरपल नेपाल डटकम तपाईँका हरेक कदम कदममा सँगै रहनेछ, यो विश्वास पनि तपाईँलाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक श्रोताहरू, यतिखेर हामीले हरपल नेपाल डटकमद्वारा आयोजित यो जन्म उत्सवको शुभकामना आदान प्रदान कार्यक्रम मनाइरहेका छौँ। यसै प्रसङ्गमा आउँदै गरेको नयाँ वर्ष 2074 को अवसरमा पनि हामीले हाम्रा पाठक, हाम्रा लेखक, शुभचिन्तकहरू, विज्ञापनदाताहरू र हामीलाई विभिन्न कोणबाट सहयोग गर्ने साथीहरू, आकाशजीले विभिन्न एङ्गलबाट हामीलाई सहयोग गर्नुभएको छ, हाम्रो गोविन्द भाइले सहयोग गर्नुभएको छ, उहाँले गर्नुभएको छ, थुप्रो साथीहरू हुनुहुन्छ हाम्रो टिममा जसले चाहिँ सुरुदेखि अहिलेसम्म हामीलाई सहयोग गर्दै आउनुभयो। उहाँहरूलाई पनि यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आयुषजी अगाडि आइदिनुहोस्, आकाशजी प्लिज। आकाशजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यतिखेर। विशेष उहाँले चाहिँ हाम्रो सुरुवातदेखि अहिलेसम्म हामीलाई निरन्तर रूपमा सहयोग गर्दै आउनु भएको छ। हाम्रो टिमकै साथी हुनुहुन्छ उहाँ पनि। यति भन्दै र तपाईँहरूलाई आउँदै गरेको नयाँ वर्ष 2074 सुखमय बितोस्, राम्रो होस्, भव्य होस्, सभ्य होस् भन्ने शुभकामना सहित र हाम्रो आयुष भाइलाई चाहिँ जन्मदिनको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ समापन गर्दछु।
त्यसै गरी अन्तमा छौँ हामी। आयुषजीलाई जन्मदिनको शुभकामना दिँदै आउन लागेको नयाँ वर्ष 2074 सालको हामी सबैको सुखमय रहोस् भन्दै यो शुभकामना तपाईँहरूलाई पनि म दिन चाहन्छु।
हस्, अन्त्यमा हामी सबैले चाहिँ आयुषजीलाई एकचोटि प्रे गरौँ। Happy birthday to you Ayush, happy birthday to you Ayush,
Happy birthday